हिजो र आज। बिहानको हल्का कुहिरो अझै हटेको थिएन। गाउँको बाटोमा ससाना ओसका थोपा घामको किरणले चम्किरहेका थिए। चरा चिरबिराउँदै थिए र टाढा खोला बगिरहेको आवाज एक प्रकारको मिठो सङ्गीत जस्तै सुनिन्थ्यो। रामप्रसाद त्यही बाटोमा बिस्तारै हिँडिरहेका थिए। हातमा पुरानो झोला, अनुहारमा थकान र आँखामा अनगिन्ती सम्झनाहरू। उनी करिब 25 वर्षपछि आफ्नो जन्मगाउँ फर्किरहेका थिए। कति बदलिएको होला, उनले मनमनै सोचे। हिजोको गाउँ उनको लागि केवल ठाउँ थिएन, त्यो उनको जीवन थियो। रामप्रसाद सानो हुँदा गाउँमा जीवन सरल थियो। न त धेरै सुविधा थियो, न त धेरै चाहना। बिहान सबेरै उठेर गाई भैँसी चराउन लैजानु, दिउँसो साथीहरूसँग खोला किनारमा खेल्नु, बेलुका आमाले पकाएको ढिँडो र साग खानु, यिनै थिए उनका दिनहरू। उनकी आमा सधैँ भन्थिन्, जीवनमा पैसा मात्र होइन, मनको शान्ति ठूलो कुरा हो बाबु। बुबा मेहनती किसान थिए। खेतमा पसिना बगाउँदा उनी कहिल्यै गुनासो गर्दैनथिए। एक दिन बुबाले भनेका थिए, रामु, पढाइ गर। यो माटोले त मलाई बाँध्यो, तर तिमीले संसार देख्नुपर्छ। त्यो दिन रामप्रसादले पहिलो पटक गाउँ छोड्ने सपना देखेका थिए। तर आज त्यही गाउँ फर्कँदा उनको मनमा अनौठो डर थियो। गाउँको प्रवेशद्वारमा पुगेपछि उनले वरिपरि हेरे। धेरै कुरा बदलिएको थियो। कच्ची बाटो पक्की भएको थियो, केही नयाँ घर बनेका थिए, तर पुराना पिपलका रुखहरू अझै उस्तै उभिएका थिए। केही त बाँकी रहेछ, उनले हल्का मुस्कान दिए। तर त्यो मुस्कान धेरै समय टिकेन। उनको घर जहाँ थियो, त्यहाँ अब एउटा नयाँ पक्की घर बनेको थियो। पुरानो माटोको घर जहाँ उनले बाल्यकाल बिताएका थिए, अब थिएन। उनको मुटु एक्कासी भारी भयो। त्यत्तिकैमा एक वृद्ध मानिस बाहिर निस्किए। को हो? उनले सोधे। रामप्रसाद केही बेर चुप लागे अनि बिस्तारै भने, म रामु, रामप्रसाद। वृद्धको आँखामा एकाएक चमक आयो। रामु, तै होस्, कति वर्षपछि देख्न पाएको। उनी थिए गाउँका पुराना छिमेकी हरिबहादुर काका। हरिबहादुर काकाले उनलाई अँगालो हाले। त त सहर गइस् भनेर सुनिएको थियो, फर्केर आउँछस् भन्ने सोचेको थिइनँ। रामप्रसादको आँखा रसाए। जीवनले धेरै घुमायो काका। हरिबहादुर काकाले उनलाई घरभित्र लगे। चिया बनाइयो। उनीहरू बस्दै गर्दा पुराना कुराहरू सम्झन थाले। तेरी आमा कति माया गर्ने, काकाले भने। रामप्रसादको घाँटी अड्कियो। म आउन सकिनँ काका, जब उहाँ बिरामी हुनुहुन्थ्यो। हामीले सक्दो गर्यौं, तर समय समय कसैलाई पर्खदैन बाबु। त्यो वाक्यले रामप्रसादको मन चिरियो। पछुतो। सहरमा उनले धेरै कमाए, ठूलो घर, गाडी, प्रतिष्ठा, तर त्यही क्रममा उनले गुमाए आमाको अन्तिम दर्शन, बुबासँगको अन्तिम कुरा र गाउँको त्यो न्यानो मायालु वातावरण। के फाइदा भयो? उनले आफैलाई सोधे। हरिबहादुर काकाले उनको मन बुझिसकेका थिए। जीवन सधैँ आजमा बाँचिन्छ बाबु। हिजो फर्केर आउँदैन, तर आजले नयाँ बाटो देखाउँछ, नयाँ सुरुवातको सङ्केत। बाहिर निस्कँदा उनले देखे केही साना बालबालिका मोबाइलमा गेम खेलिरहेका थिए। कसैले खोला किनारमा खेल्दैन थिए, कसैले रुखमा चढ्दैन थिए। उनले मनमनै भने, यो आज पनि बदलिएको रहेछ। तर त्यो परिवर्तनमा एउटा अवसर पनि थियो। साँझ पर्न लागेको थियो। आकाश रातो हुँदै थियो। रामप्रसाद पुरानो पिपलको रुखमुनि बसिरहेका थिए, त्यही ठाउँ जहाँ उनी सानो हुँदा साथीहरूसँग खेल्थे। उनले आँखाहरू बन्द गरे। हिजोका आवाजहरू, आमाको बोलाइ, बुबाको हाँसो, साथीहरूको चिच्याहट सबै फेरि जिउँदै भए जस्तो लाग्यो। तर जब उनले आँखाहरू खोले, त्यो सबै हराइसकेको थियो। अब मात्र आज बाँकी थियो।
साँझको अन्ध्यारो बिस्तारै गाउँमा फैलिँदै थियो। टाढा कतै कुकुरहरू भुकिरहेका थिए र चुल्होबाट निस्किएको धुवाँ आकाशमा मिसिँदै थियो। रामप्रसाद अझै पिपलको रुखमुनि बसिरहेका थिए। उनको मनमा एउटा प्रश्न बारम्बार आइरहेको थियो, के म साँच्चै ढिलो गरेर फर्किए? त्यत्तिकैमा कसैले टाढाबाट बोलायो, रामु अस्की! उनले फर्केर हेरे। एउटा मध्यम उमेरको मानिस, अनुहारमा समयको छाप तर आँखामा पुरानो चिनजानको चमक। शम्भु! रामप्रसाद अचम्म परे। शम्भु, उनको बाल्यकालको सबैभन्दा नजिकको साथी। दुवै केही क्षण चुपचाप एकअर्कालाई हेर्दै रहे। त्यसपछि शम्भुले हाँस्दै भने, "कति बदलिस् यार, तर आवाज उस्तै रहेछ।" रामप्रसाद मुस्कुराए, तर त्यो मुस्कानभित्र धेरै कुरा लुकेको थियो। दुवै पिपलमुनि बसे। शम्भुले सम्झना निकाल्दै भने, "सम्झिन्छस्, हामी यहीबाट खोला कुद्थ्यौं। अनि तँ लडेर खुट्टा भाँचे जस्तो भएको।" रामप्रसाद हाँसे। दुवै केही बेर हाँसे। त्यो हाँसोमा हिजोको निर्दोषता थियो। तर केही बेरपछि मौनता छायो। "तँ किन फर्किनस् यार?" शम्भुले सोधे। यो प्रश्न रामप्रसादको मनमा पहिल्यै थियो, तर कसैले सोधेको थिएन। "काम, जिम्मेवारी अनि समय नै भएन," उनले बिस्तारै भने। शम्भुले गहिरो सास फेरे। "समय नभएको होइन रामु, हामीले समय बनाउँदैनौँ।" त्यो वाक्यले रामप्रसादलाई भित्रसम्म छोयो। शम्भुको जीवन। शम्भुले आफ्नो कथा सुनाउन थाले। "म यही बसे, बाबुआमालाई छोड्न सकिनँ। धेरै दुःख पनि भयो, पैसाको अभाव, अवसरको कमी। तर," उनले मुस्कुराउँदै भने, "म कहिले एक्लो भइनँ।" रामप्रसाद चुप लागे। सहरमा उनीसँग सबै थियो, तर एक्लोपन पनि त्यत्तिकै ठूलो थियो। एउटा अधुरो कथा। "तँलाई माया गर्ने एउटा केटी पनि थिए, होइन?" शम्भुले अचानक सोधे। "माया? हो, सीता," शम्भुले सम्झाए। सीता, त्यो नाम सुन्नासाथ रामप्रसादको मुटु छिटो धड्किन थाल्यो। सीता गाउँकै सरल र न्यानो मनकी केटी थिए। उनीहरू सँगै स्कुल जान्थे, सँगै खेल्थे। एक दिन सीताले भनेकी थिइन्, "तिमी सहर गयो भने मलाई बिर्सिने त होइनौ?" रामप्रसादले हाँस्दै भनेका थिए, "कहिल्यै होइन।" तर उनी बिर्सिए। "सीता अहिले कहाँ छ?" रामप्रसादले डराउँदै सोधे। शम्भुको अनुहार गम्भीर भयो। "उसको बिहे भयो, धेरै वर्ष अघि।" रामप्रसादको मन एक्कासी खाली भयो। "अनि उसको श्रीमान विदेश गएका थिए, फर्किएनन्। सीता अहिले एक्लै छ, एउटा छोरासँग।" रामप्रसादले टाउको झुकाए। म किन फर्किन होला? उनले आफैलाई फेरि सोधे। शम्भुले भने, "हामी सबैले केही न केही गुमाउँछौँ रामु, तर त्यो गुमाएको कुरा कहिलेकाहीँ हाम्रो जीवनको सबैभन्दा ठूलो पाठ हुन्छ।" अर्को दिन बिहान रामप्रसाद गाउँको बाटो हुँदै हिँडिरहेका थिए। त्यत्तिकैमा उनले देखे, एक महिला पानीको गाग्रो बोकेर आइरहेकी थिइन्। उनले नजिकबाट हेरे। "सीता?" महिला रोकिन्। बिस्तारै उनको आँखाले रामप्रसादलाई चिन्यो। "रामु?" दुवै केही बोल्न सकेनन्। वर्षौंको दूरी, अधुरा भावनाहरू र अनकहा शब्दहरू सबै त्यो मौनतामा समेटिएका थिए। सीताले बिस्तारै भनिन्, "तिमी फर्कियौ?" रामप्रसादको आवाज कमजोर थियो। "ढिलो भएछ।" सीताले हल्का मुस्कान दिइन्, तर त्यो मुस्कानभित्र पीडा थियो। "जीवनमा केही कुरा समयमै भएन भने पछि अर्थ रहँदैन," उनले भनिन्। त्यो वाक्यले रामप्रसादलाई चिरिदियो। उनले भन्न चाहन्थे, "म अझै तिमीलाई माया गर्छु।" तर त्यो अब सम्भव थिएन। सीता आफ्नो बाटो लागिन्। रामप्रसाद त्यहीँ उभिएर हेरिरहे। उनको मनमा एउटा कुरा स्पष्ट हुँदै गइरहेको थियो। हिजोको माया हिजोमै हराइसकेको थियो। आज केवल सम्झना र पछुता बाँकी थियो। तर के आजले अझै केही नयाँ दिन सक्छ?
बिहानको घाम बिस्तारै गाउँभरि फैलिँदै थियो। चरा चिरबिराउँदै थिए, तर रामप्रसादको मन भने अझै भारी थियो। हिजो सँगै भेटिएको सीता, उसको आँखामा देखिएको पीडा र आफ्नै जीवनका गल्तीहरू, सबै कुरा उनलाई छोड्न तयार थिएनन्। रामप्रसाद एक्लै बाटोमा हिँड्दै थिए। उनको मनभित्र दुई आवाज लडिरहेका थिए। तिमी यहाँ बस्न सक्दैनौ। तिम्रो जीवन सहरमा छ। तर तिमीले यहीँ सबै गुमायौ। अब यहीँ केही बनाऊ। उनी रोकिए। म के चाहन्छु? उनले पहिलो पटक आफैलाई सोधे। हरिबहादुर काकाको सल्लाह। त्यो दिन उनी फेरि हरिबहादुर काकासँग भेट्न गए। "काका, म के गरौँ?" उनले सिधै सोधे। काकाले मुस्कुराउँदै भने, "उत्तर तिम्रो भित्रै छ बाबु।" "तर म डराउँछु।" "डर त सबैलाई लाग्छ, तर जीवन डरको आधारमा होइन, निर्णयको आधारमा अघि बढ्छ। रामप्रसादले केही दिन गाउँ घुमे। उनले धेरै कुरा देखे। स्कुलमा शिक्षकको कमी, स्वास्थ्य चौकीमा औषधि नपुग्नु, युवाहरू विदेश जाने क्रम, बालबालिका मोबाइलमा हराउनु। उनले सोच्न थाले, यदि म यहाँ बसेर केही गर्न सके भने। एक साँझ उनी फेरि पिपलको रुखमुनि बसे। हिजो फर्किँदैन, तर आजलाई बदल्न सकिन्छ, उनले मनमा नै भने। त्यो रात उनले एउटा निर्णय गरे। उनी गाउँमै बस्नेछन्। अर्को दिन उनले शम्भुलाई भेटे। म यहाँ केही गर्न चाहन्छु, रामप्रसादले भने। शम्भु छक्क परे। साँच्चै? के गर्ने सोचिस? स्कुल सुधार्ने, बालबालिकालाई नयाँ तरिकाले पढाउने अनि गाउँमा अवसर ल्याउने। शम्भुको आँखामा उत्साह झल्कियो। म तिम्रो साथमा छु। रामप्रसादले आफ्नो बचत प्रयोग गर्ने निर्णय गरे। पुरानो स्कुल मर्मत गरियो, नयाँ किताबहरू ल्याइयो, कम्प्युटर कक्षा सुरु गरियो। गाउँका मानिसहरू सुरुमा अचम्म मानिरहेका थिए। सहरबाट आएको मान्छे कति दिन टिक्ला, कसैले भने। तर रामप्रसाद चुपचाप काम गर्दै रहे। एक दिन सीता आफ्नो छोरालाई स्कुलमा भर्ना गर्न आइन्। रामप्रसादले उनलाई देखे, दुवैको नजर भेटियो। तिमीले यो सब? सीताले सोधिन्। सायद ढिलो भएछ, तर केही सुधार्न चाहन्छु, उनले बिस्तारै भने। सीताले आफ्नो छोरालाई हेर्दै भनिन्, उसको भविष्य राम्रो बनाओस् भने यही सही बाटो हो। त्यो वाक्यमा समर्थन पनि थियो र मौन माया पनि। केही महिनामा गाउँ बदलिन थाल्यो। बालबालिका खेल्न पनि थाले, पढ्न पनि। युवाहरूले साना व्यवसाय सुरु गर्न थाले। गाउँमा आशा फर्किन थाल्यो। हरिबहादुर काकाले गर्वका साथ भने, यो नै साँचो कमाई हो बाबु। एक साँझ उनी फेरि पिपलमुनि बसे। यसपटक उनको मन हलुका थियो। हिजोले मलाई सिकायो, आजले मलाई मौका दियो, उनले सोच्दै भने। आकाशमा ताराहरू टल्किरहेका थिए, गाउँ शान्त थियो। रामप्रसादले आँखाहरू बन्द गरे, तर यसपटक उनले हिजो सम्झेनन्। उनले आजलाई महसुस गरे।
समय बिस्तारै अगाडि बढ्दै गयो। गाउँ अब पहिले जस्तो थिएन, तर यो परिवर्तन केवल बाटो, घर वा स्कुलमा मात्र थिएन। मानिसहरूको सोच बदलिँदै थियो, आशा पलाउँदै थियो। रामप्रसाद अब गाउँकै एक हिस्सा बनिसकेका थिए। एक दिन बिहान उनी स्कुलको आँगनमा उभिएका थिए। बालबालिकाहरू हाँस्दै, खेल्दै, पढ्दै थिए। त्यो दृश्य हेर्दा उनको आँखामा आँसु आयो, तर यो आँसु दुःखको थिएन, यो सन्तोषको थियो। सायद अब मैले केही सही गरिरहेको छु, उनले सोच्दै मुस्कुराए। सीता पनि बिस्तारै आफ्नो जीवनमा अगाडि बढिरहेकी थिइन्। उनको छोरा अब स्कुलमा राम्रो गर्दै थियो। एक दिन उनी रामप्रसादसँग बसिन्। तिमी बदलियौ, उनले भनिन्। रामप्रसाद हल्का हाँसे। जीवनले बदलायो। सीता केही बेर चुप लागिन् अनि भनिन्, हामी पनि बदलियौं, तर हाम्रो हिजो त्यो कहिल्यै मर्दैन। दुवैलाई थाहा थियो उनीहरूको बीचमा अझै केही बाँकी छ, तर त्यो माया अब दावी गर्ने होइन, बुझ्ने र स्वीकार गर्ने भइसकेको थियो। रामप्रसादले बिस्तारै भने, यदि म फर्किएको भए समयमै। सीताले उनको कुरा काटिन्, त्यसो सोच्नु हुँदैन, हामीले जे गुमायौं त्यसले नै आजको हामी बनायो। त्यो दिन रामप्रसादले एउटा ठूलो कुरा बुझे। माया सधैँ सँगै बस्नु मात्र होइन, कहिलेकाहीँ टाढा भएर पनि एकअर्काको जीवन राम्रो होस् भन्ने चाहनु नै साँचो माया हो। समयको आफ्नै चाल हुन्छ। केही महिनापछि हरिबहादुर काका बिरामी परे। गाउँभरि चिन्ता छायो। रामप्रसाद दिनरात उनको हेरचाहमा लागे। एक रात काकाले उनलाई नजिक बोलाए। रामु, उनको आवाज कमजोर थियो, तैँले गाउँलाई फेरि जिउँदो बनाइस्। अब म ढुक्क भए। रामप्रसादको आँखाबाट आँसु झर्यो। काका, तपाईँ बिना। काकाले मुस्कुराउँदै भने, मानिस जान्छ, काम बाँकी रहन्छ। तेरो काम कहिल्यै रोकिनु हुँदैन। त्यो रात काका सधैँका लागि बिदा भए। गाउँलेहरू सबै भेला भए। काकाको अन्तिम संस्कार गरियो। रामप्रसादले आकाशतिर हेरे। हिजो फेरि एउटा अध्याय बन्द भयो, उनले सोच्दै भने। केही दिनपछि सीता रामप्रसादसँग भेट्न आइन्। म सहर जान्छु, उनले भनिन्। रामप्रसाद छक्क परे। किन? छोराको पढाइका लागि। उसको भविष्य यहाँभन्दा बाहिर छ। रामप्रसाद केही बेर चुप लागे। यो निर्णय सही थियो, तर उनको मन फेरि खाली भयो।
तिमी जानुपर्छ, उनले अन्तत भने। सीता मुस्कुराइन्। तिमी पनि त गएका थियौ, तर फर्कियौ। सबै फर्किन सक्दैनन्, रामप्रसादले भने। सीताले उनको आँखामा हेर्दै भनिन्, तर सम्झना फर्किन्छन्। त्यो दिन सीता आफ्नो छोरासँग गाउँ छोडिन्। रामप्रसाद टाढाबाट हेरिरहेका थिए। यसपटक उनले रोएनन्, किनकि उनले बुझिसकेका थिए, केही सम्बन्धहरू अन्त्य हुँदैनन्, केवल रूप बदल्छन्। वर्षौं बिते। गाउँ अब उदाहरण बनेको थियो, शिक्षा, विकास र एकताको। रामप्रसाद अझै त्यहीँ थिए, पिपलको रुखमुनि बसेर बालबालिकाहरूको हाँसो सुन्दै। एक सानो केटाले आएर सोध्यो, सर, तपाईँ सधैँ यहाँ किन बस्नुहुन्छ? रामप्रसाद मुस्कुराए, किनकि यहाँ मेरो हिजो पनि छ र आज पनि। हिजोले हामीलाई सम्झना दिन्छ, आजले हामीलाई मौका दिन्छ र भोलिले हामीलाई आशा दिन्छ। यदि हामी हिजोमै अड्कियौं भने आज गुमाउँछौं। यदि आजलाई सही बनायौं भने भोलि आफै सुन्दर बन्छ। समाप्त।